प्रलोभन, परीक्षा, समस्याले घेरेको यो संसारमा प्रश्न हाम्रो हृदयमा जाग्न यो स्वाभाविकै हो। जवानहरूको आफ्नै क्षेत्रको समस्या छ। मध्य अवस्थामा तपाईँ हामी आमा बाउहरूलाई अनि हामी बुजुर्गहरूलाई घरमा, समाजमा हामी बसेका छौँ। अनि प्रश्न चाहिँ यस्तै हुँदछ, के म यो खान सक्छु? के म यो पिउन सक्छु? के यो म हेर्न सक्छु? के म यो लगाउन सक्छु? या के म त्यहाँनिर जान सक्छु? समाजमा आज हाम्रो यस्तो यस्तो घटनाहरू घटिरहेका छन् या विभिन्न कार्यक्रमहरू भइरहेका छन्, के त्यसमा म हात हाल्न सक्छु? अब यस्ता प्रश्नहरू धेरै छन् हाम्रो। अब सबैको उत्तर एक एकवटा दिनु हो भने त सम्झिनुहोस्, हाम्रो यो हातमा भएको बाइबल कत्रो हुने थियो होला। तर यो सबै परीक्षा, प्रलोभन, समस्या हामीलाई आउँछ भनेर परमेश्वरलाई थाहा थियो। यसले गर्दा परमेश्वरको वचन एउटा म पढेर तपाईँलाई सुनाउन चाहन्छु। पहिलो कोरिन्थी 10 अध्यायको 31, 32 र 33 मा तीनवटा बुँदाहरू छन्। यसकारण चाहे तिमीहरू खाऊ अथवा पिउ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। नम्बर 1 के रहेछ? दोस्रो, कसैलाई ठेस लाग्ने काम नगर। अनि तेस्रो चाहिँ कहाँ पाउँछौ भने, तर धेरैको हित म खोज्दछु भनेर पावल प्रेरितले भन्दछ। त्यसले गर्दा जब पनि तपाईँ र मेरो प्रश्नहरू आउँछ, समस्याहरू आउँछ, परीक्षा र प्रलोभन आउँदछ, हामीले झट्टै यो पदलाई थाहा गरेर आफूलाई सोध्न पर्दछ, मैले यो गरेँ भने, यो खाएँ भने, यो हेरेँ भने, नम्बर 1, के परमेश्वरको महिमा भइरहेको छ? दोस्रो, यसो हेर्दा मलाई त ठिकै लाग्दछ, तर के मेरो छिमेकीलाई, मभन्दा कमजोरी दाजुभाइ दिदीबहिनीलाई ठेस त पुगेको छैन मेरो कदम चाल्दा? अनि तेस्रो, के यो सबैको हितमा छ? त्यही कुरो तपाईँले कोलोसीको 3 पनि पाउनुहुन्छ। तिमीले जे पनि गर्छौ, खान्छौ, पिउँछौ, जे पनि गर्छौ, सबै कुरोमा चाहिँ परमेश्वर पितालाई प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद दियो। आज जुन चाहिँ कुरोमा हामी परमेश्वर पितालाई प्रभु येशूको नाउँमा धन्यवाद दिन सक्दैनौँ, परमेश्वरको महिमा हुन सक्दैन, कसैलाई ठेस पुग्दैछ या कसैको हितमा छैन भने हामीलाई बाइबलले बताउँदो रहेछ त्यो कुरोमा हात नहाल भनेर। यसले आज तपाईँ र मेरो हरेक प्रश्नको उत्तर दिन्दछ। परमेश्वरले तपाईँलाई आशिष दियो।